दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विद्या भण्डारी पार्टी राजनीतिमा सक्रिय हुँदा गणतन्त्रमाथि प्रहार हुने प्रदीप कुमार गेवालीको भनाई। अहिले पनि कम्युनिस्ट एकताको झण्डा बोकिरहेको छु, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। अन्तत पूर्व मन्त्री टोपबहादुर रायमाझीको मुद्दामा 18 गते पेशी तोकियो। बीपी स्वास्थ्य प्रतिष्ठानको जग्गा फिर्ता गर्न स्वास्थ्य मन्त्रालयलाई हर्क साम्पाङले लेखे पत्र। यसबारेमा पनि विशेष जानकारी। मधेसमा खानेपानीको समस्या समाधान गर्न सरकारले कुनै कसर बाँकी नराख्ने ओलीको दाबी। के के भने त ओलीले संसद बैठकमा जुनसुकै पार्टी भए पनि पहिला महिला अगाडि आउँदा गर्व लाग्ने प्रचण्डको दाबी। दलालहरूलाई कुन खाल्टोमा हाल्नुपर्छ हामीले जानेका छौँ। नेत्र विक्रम चन्द विप्लवको चर्को भाषण। काङ्ग्रेस र कम्युनिस्ट धार बीचको सहकार्यबाट सफलता प्राप्त हुँदै आएको केपी शर्मा ओलीको भनाई। विद्यादेवी भण्डारीको अब राजनीतिक यात्रा तय, जसले गर्दा नेकपा एमालेमा भूकम्प। प्रचण्ड, माधव कुमार नेपाल र विप्लवतिर हेर्दै उपेन्द्रले भने कम्युनिस्ट आन्दोलन अब सकिनेतिर छ। देशमा कम्युनिस्ट प्रधानमन्त्री छन् तर काम भएन, माधव कुमार नेपालको भनाई। पूर्व राष्ट्रपति भण्डारीको यस्तो घोषणा, संसदमा हंगामा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सरकारले परिणाम आउने गरी काम गर्न नसकेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले अहिले देशमा कम्युनिस्ट प्रधानमन्त्री नै रहनु भएको तर देशमा परिणाम आउने गरी काम गर्न नसकेको बताएका छन्। अहिले पनि कम्युनिस्ट पार्टीका नेताले सरकारको नेतृत्व गरिरहेका छन् तर देशको अवस्था राम्रो छैन, जनतामा निराश छ, परिणाम आउने गरी काम भइरहेको छैन। उनले थपे, कस्तो विडम्बना, एकजना छाउपडी प्रथाको शिकार भएर मर्नु परेको छ, त्यो समाजले हटाउन सकेको छैन। कम्युनिस्ट पार्टीहरू पनि त्यहाँ छन् तर हटाउन चाहँदैनन्। अध्यक्ष नेपालले नेपालमा कस्तो किसिमको अर्थतन्त्र, आर्थिक नीति र अवलम्बन गर्ने भन्नेमा बहस गर्न जरुरी रहेको बताएका छन्। नेपालमा कस्तो किसिमको अर्थतन्त्र, आर्थिक नीति अवलम्बन गर्ने त्यसमा अब बहस सुरु गरौँ। अध्यक्ष नेपालले छुवाछुत, छाउपडी लगायतका प्रथाको अन्त्य गर्न जागरण अभियानको जरुरी रहेको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले पनि आफू कम्युनिस्टहरूको एकताका लागि झण्डा बोकेर हिँडिरहेको बताएका छन्। कम्युनिस्ट आन्दोलनमा आफ्नो 36 वर्षीय लामो भूमिकाको स्मरण गर्दै उनले यस्तो बताएका हुन्। पुष्पलाल स्मृति दिवसको अवसरमा आज काठमाडौँ स्थित राष्ट्रिय सभागृहमा आयोजित विचार गोष्ठीलाई सम्बोधन गर्ने क्रममा उनले विद्रोह, शान्ति प्रक्रिया र पार्टी एकताका लागि आफूले नेतृत्व गरेको बताए। उनले पुष्पलालको श्रद्धाका लागि पनि कम्युनिस्ट आन्दोलनलाई एक बनाउन लाग्नुपर्नेमा जोड दिएका छन्। कहिले विद्रोह, कहिले शान्ति प्रक्रिया, कहिले पार्टी एकता, यी सबैमा मैले नेतृत्व गरेको हुँ। अहिले पनि म कम्युनिस्टहरूको एकताको झण्डा बोकेर हिँडिरहेको छु। वर्तमान परिस्थितिमा केही भ्रम फैलाउने प्रवृत्ति देखिएको उल्लेख गर्दै त्यस विरुद्ध जनता र क्रान्तिकारी शक्तिहरूलाई एकताबद्ध गराउनु पर्नेमा प्रचण्डले जोड दिएका छन्। अध्यक्ष प्रचण्डले नेपाली कम्युनिस्ट आन्दोलनका साझा व्यक्तित्वका रूपमा पुष्पलाललाई स्मरण गर्नुपर्ने बताए। पुष्पलाल हामी सबैको साझा केन्द्र हुनुहुन्छ। उहाँलाई केन्द्रमा राखेर सच्चा कम्युनिस्टहरूले पार्टी एकता र मोर्चा निर्माण गर्नु आजको आवश्यकता हो। पुष्पलाललाई जनयुद्धका क्रममा सम्मान गर्ने गरी नै आफूले दस्तावेज लेखेको प्रचण्डको भनाइ छ। अध्यक्ष प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई संस्थागत गर्दै अगाडि बढ्नका लागि पुष्पलालको विचारलाई मूल मार्गदर्शन मान्नुपर्ने धारणा व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकका प्रत्येक अप्ठ्यारो मोडमा नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीले नेतृत्व गरेको अलग अलग राजनीतिक धारको एकता र सहकार्यको प्रयोगबाट सफलता हासिल हुँदै गएको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले राखेको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री ओलीले यस्तो सहकार्यको प्रयोगबाट मुलुकमा राजनीतिक स्थायित्वसहित परिवर्तन सम्भव भई उपलब्धि संस्थागत हुने धारणा व्यक्त गरेका हुन्। बीपी कोइराला र पुष्पलाल श्रेष्ठले सोचेअनुसार उहाँहरूले अगाल्नु भएको बाटोमा अगाडि बढी विभिन्न कालखण्डमा देखिएका असहज राजनीतिक घटनाक्रमलाई सहज दिशामा अगाडि बढाउन काङ्ग्रेस र कम्युनिस्टवाद बीचको सहकार्य सफल भएको प्रसङ्ग उल्लेख गर्दै उनले मुलुकको राजनीतिक स्थायित्वसहित विकास र समृद्धिका पक्षमा सरकारले सफलता हासिल गरेको बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको बुधबार र पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको मंगलबारको स्मृति दिवसको स्मरण गर्दै प्रधानमन्त्री ओलीले नेपालको राजनीतिक जहानिया राणा शासनको अन्त्य गरी प्रजातान्त्रिक आन्दोलनका पक्षमा नेतृत्व गरेका उनीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त समेत गरेका छन्। सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा उनले बीपी र पुष्पलाललाई स्मरण गर्दै मतभेद र मनभेदको होइन, एकता र मेलमिलापको कुरा गर्न समेत अनुरोध गरे। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले भने मुलुकको समृद्ध र जनताको सुखका लागि जीवन प्रयत्न पर्यन्त सङ्घर्ष गर्ने पुष्पलाललाई तत्कालीन तानाशाही सत्ताले आफ्नो प्रिय मुलुकमा प्राण त्याग्ने अवसर समेत दिएन। उहाँले देख्नु भएको तानाशाही विरुद्धको संयुक्त जनआन्दोलनको व्यवहारिक प्रयोग नेपाली काङ्ग्रेस र तत्कालीन संयुक्त वाम मोर्चा मार्फत 2046 सालमा भयो। बहुदलीय व्यवस्थाको स्थापना भयो। 2017 सालको कुपछि पुष्पलालले माग गर्नुभए झैँ हाम्रो संयुक्त आन्दोलनले विघटित संसदको पुनर्स्थापना 2063 सालमा भयो, जसले हाम्रो राजनीतिक प्रणालीमा गुणात्मक परिवर्तन गरिदियो। अढाई शताब्दी लामो शाहवंशीय राजतन्त्रलाई निलम्बन गरी जननिर्वाचित प्रधानमन्त्रीलाई राष्ट्र प्रमुख र सरकार प्रमुखको अधिकार प्रयोग गर्ने परिस्थिति निर्माण गर्यौं। उनले भने, हन्डर ठक्कर खाएपछि मात्र कार्यगत एकता गर्ने हाम्रो आनी बानी अनुरूप बिथोलिएको राजनीतिलाई 2072 सालमा लयमा फर्काइयो। आज काङ्ग्रेस एमालेको योजनामा अन्य दलहरूको समेत सहभागितामा निर्मित मेरो नेतृत्वको यो सरकार त्यही एकता, सहकार्य, प्रतिस्पर्धा र सह अस्तित्वमा आधारित छ। दर्शक महानुभाव, त्यसगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमाले केन्द्रीय कमिटी बैठक चल्दा चल्दै मंगलबार केही संवाददाता भेटेकी थिइन्। त्यहाँ उनले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई सक्रिय राजनीतिमा आउनबाट रोक्न चाहेको आभास पहिलेदेखि नै मिलेको तर अहिले स्पष्ट भएको भन्दै आफू चुप लागेर नबस्ने चेतावनी दिएका छन्। मंगलबार मध्यरातमा सकिएको एमाले बैठकले उनी भण्डारीलाई नेकपा एमालेको राजनीतिमा आउनबाट रोक्ने निर्णय गरिदियो। केन्द्रीय कमिटिको उक्त निर्णयलाई भदौमा बस्ने विधान महाधिवेशनबाट अनुमोदन गराउने पार्टीको योजना छ। बुधबार बिहान केही निकटस्थ नेताहरूसँग परामर्श गरेकी भण्डारीले आफूसँग केही सोचाइहरू रहेको भन्दै त्यसलाई केही दिनभित्रै साझा गर्ने बताएका छन्। भण्डारीले आफूहरूसँग भनेको उद्धृत गर्दै एक निकट स्रोतले भन्यो, हामी लागेर बनाएको पार्टी हो, तर अध्यक्षले जुन शैली देखाउनु भयो त्यसले पार्टीलाई निराश बनाउने बाहेक अरू केही गर्दैन। यो पार्टीमा कोही एउटा मात्र नेता छैन। जनताको बहुदलीय जनवादको स्पिरिट कुनै व्यक्ति विशेषलाई मात्रै मान्ने भन्ने हुँदैन र होइन। मसँग ब्याकअप नै छ भन्ने होइन, म ब्याकअप बिना बसेकी छैन। मलाई एक दुईवटा जरुरी भ्याउनु पर्ने केही काम सक्न दिनुहोस्, म केही दिनमै फेरि बोल्नेछु। भण्डारीले आज नेकपा एमाले महासचिव शङ्कर पोखरेलले आयोजना गर्ने पत्रकार सम्मेलनमा कस्तो विचार प्रकट हुँदो रहेछ सुनि हेर्ने बताएका छन्। त्यसपछि उनले आफ्नो विचार बाहिर ल्याउने निकट नेताहरूसँग कुराकानी गरेका छन्। भण्डारीले राष्ट्रपति पदबाट निवृत्त भएपछि नवीकरण गरेको सदस्यता नेकपा एमाले रद्द गरिदिएको छ। उनले आफू नेकपा एमालेको नेतृत्व गर्ने तयारी सहित अगाडि बढेको सन्देश यसअघि नै दिँदै आएकोमा अब उनको आगामी कदम के हुन्छ भन्ने प्रश्न सुरु भएको छ, जसले गर्दा विद्यादेवी भण्डारी माथि अब धेरै चुनौतीहरू आइलाग्न सक्छन्, किनकि केपी ओली बिना एमाले चल्न सक्दैन र एमाले बिना देश बन्न सक्दैन भन्ने ओलीको भावना यतिखेर व्यापक छ। त्यसकारण पनि एमाले त्यति सहजै आफ्नो पद छोड्लान् भन्ने पनि यो एउटा चासोको विषय छ। नेकपा एमाले पूर्व राष्ट्रपति भण्डारीलाई पार्टी राजनीतिमा सक्रिय हुन प्रतिबन्ध लगाएसँगै उनले नवीकरण गरेको सदस्यता खारिज गरिदिएपछि झन् उनी आक्रोशित भएकी छन्। राज्यको सर्वोच्च पद राष्ट्रपति बनिसकेको व्यक्तिलाई राजनीतिमा फर्काएर पार्टी कार्यकर्तामा सीमित गर्दा संविधानको मर्म र भावनाको अपमान हुने तर्क गर्दै नेकपा एमाले विद्यालाई राजनीतिमा सक्रिय हुनबाट रोकेको हो। बुधबार बिहान सार्वजनिक बैठकमा निर्णयमा संविधानका धारा उपधाराहरू उद्धृत गर्दै लेखिएको छ। मुलुकको राष्ट्र अध्यक्ष राष्ट्रिय एकताको प्रतीक, संविधानको पालनकर्ता र संरक्षणकर्ता, सेनाको परमाधिपति, राष्ट्रिय गौरव, गणतन्त्रको प्रतीक, साझा व्यक्तित्व र देशको अभिभावक भएकाले कुनै पनि दल विशेषको पार्टी सदस्यता र कार्यकर्ता वा नेता हुने कुरा गौरवमय जिम्मेवार लिएको व्यक्तिबाट सम्भव हुँदैन र मिल्दैन। यदि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आए जनतामा, प्रणालीमा, व्यवस्थामा र संविधानको मर्म र गलत अभ्यास हुने ठहर केन्द्रीय कमिटी बैठकले गरेको छ। मंगलबार मध्यरात सकिएको केन्द्रीय कमिटी बैठकको सो निर्णयमा उपाध्यक्ष युवराज गेवाली, सुरेन्द्र पाण्डे र स्थायी कमिटी सदस्य कर्ण थापाले फरक मत राखेका छन्। उनीहरूले यसलाई राजनीति गर्न पाउने नैसर्गिक अधिकारलाई रोक्न खोजेको र जनताको बहुदलीय जनवाद जबजको विरुद्ध पनि भएको भन्दै असहमति जनाएका छन्। बुधबार बिहान अनलाइन खबरसँग कुरा गर्दै स्थायी समिति सदस्य थापाले यो निर्णयको राजनीतिक रूपमा प्रतिवाद गर्ने बताए। उनले भने, जे निर्णय भएको छ 100% गलत भएको छ, हामी त्यसको राजनीतिक रूपमा प्रतिवाद गर्दछौँ।